नर्मल मान्छेलाई 200, अवलोकन गरेको चाहिँ 500, चढेको मात्रै 200। हजुर अँ छ, यहाँदेखि मासतिर जानु, उहीँ काठमाडौँ मलमा छ। यो एरिया त यार कतारको सनैया एरिया जस्तै छ त यार, सेम लाइक सनैया एरिया क्या हुन्छ नि त्यो लेबर एरिया। लेबर एरियाहरूमा चाहिँ पुरै यस्तै यस्तै यो ठुल्ठुलो ट्रकहरू अनि गाडीहरू चाहिँ पार्क गरेको हुन्छ नि त। यो ललितपुरतिरको बाटो चाहिँ बवाल छ है, कस्तो राम्रो छ यस्तो हेर्नु त। आम्मा साइड साइड पोखरा गएको छु। So what's up, what's up, what's up everyone, welcome back to my another episode Mr. Kim Moto Vlog. र होप तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु र सदा जस्तै आज पनि न्यू डे न्यू भ्लग। र अहिले चाहिँ बिहानको 5 बजेर 59 मिनट यानि कि 6 बज्नु आँटिसकेको छ है। अनि म चाहिँ भर्खरै निस्किरहेको छु अनि मेरो एउटा राइड पनि लागिसकेको छ साथीहरू है। अनि म चाहिँ प्यासेन्जरलाई पिकअप गर्न जाँदैछु अहिले। सो let's see guys होइन, अब आज पनि के कस्तो हुन्छ, कति बजीसम्म गर्छु, जस्तो हुन्छ म तपाईँहरूलाई त्यस्तो नै देखाउने नै छु साथीहरू है। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। अनि यो लोकेसन भनेको चाहिँ यतातिर देखाएको छ, देखाउन चाहिँ है यहाँबाट भित्र देखाएको छ। हेलो किड्स जोन भनिसके पछाडि कहाँबाट छिर्ने हो त? हेलो किड्स जोन यतै होला, यता त होइन यार, यता चाहिँ होइन, यता हुनुपर्छ। यहाँ शान्ति मार्गबाट भित्र जस्तो लाग्यो मलाई चाहिँ, यताबाट यतातिर चाहिँ फेरि यो हेलो किड्स जोन भन्ने दुईवटा छ क्या, त्यही भएर पनि हो। त्यो दुईवटा नेमले गर्दाखेरि पनि झुक्किन्छ भनेको। शङ्करदेव क्याम्पस है। हजुर सधैँ पठाउमा जानुहुन्छ?
छैन।
ए अरू बेला चाहिँ गाडीमा जानुहुन्छ?
हजुर।
आज ढिलो भयो क्या?
हजुर।
आज ढिलो भएर हो?
हो।
ए त्यहाँ चाहिँ कुन लेभलसम्म पढाइ हुन्छ नि?
यहाँ मास्टर।
ए मास्टरसम्म हो?
हजुर।
हजुर चाहिँ अहिले कुनमा हो नि?
मास्टर
ए मास्टर्सै गर्दै हुन्छ?
हो।
ए कुन फ्याकल्टी केमा गर्दै हुन्छ?
MBA finance.
ओ MBA हो? ओ ओ ओ ल बधाई छ त्यसो भए हजुरलाई। आम्मा बिहान बिहान यस्तो धेरै मान्छेहरू हुँदो रहेछ नि यहाँनिर कलेज जानेहरू, सबै कलेज पढ्नेहरू होला क्या, कलेज पढ्ने कोही ल्याङ्ग्वेज पढ्नेहरू होइन, सबै यहाँदेखि उता चाहिँ बागबजार जान्छ नि त। अनि त्यस पछाडि अब यहाँ चाहिँ जे होस् बागबजारमा त अब कोरियन ल्याङ्ग्वेज के अरे कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटहरू धेरै छ। अनि म्याक्सिमम् चाहिँ त्यही ल्याङ्ग्वेज पढ्नेहरू नै जान्छ यहाँदेखि उता बागबजार।
जान त्यहाँ माथि माथि गरी घुम्नुपर्छ फेरि।
हजुर हजुर
रोड डाइरेक्ट छैन कि, माथि गरी घुमाउनु पर्छ।
अँ अँ
अनि त्यही भएर छिटै जान्छ।
ए ल ल ल ल यहीँ रोकिदिउँ?
हजुर।
ए ए ल ल ल हुन्छ।
के भन्नु ल?
ए हुन्छ, हाम्रो कति भएको थियो हेरेको पनि थिएन।
हजुर।
ए 170 रहेछ। गेट त उतातिर पनि छ होइन?
छैन नि।
ए अँ यही हो त। ए तेरिका कस्तो
हुन्छ।
म माथि पासीकोटै बस्छु। हस् thank you. ल हस् त है। कस्तो झुकेको म यतातिर खासै आउँदिनँ क्या साथीहरू, त्यही भएर पनि हो मलाई थाहा नभएको चाहिँ। अनि अरू बेला चाहिँ यताबाट आउँथेँ नि त, यता तलतिरबाट आउँथेँ। अनि यसरी आउँदाखेरि चाहिँ झुकिएको क्या, सिधा आउँदाखेरि यहाँनिर हो नि त गेट चाहिँ, कस्तो झुकिरह थेत। सो अलराइट गाइज है, अहिले चाहिँ म यहाँनिर शङ्करदेव क्याम्पसमा आइसकेको छु। अनि यो चाहिँ जे होस् अलि नाम चलेको क्याम्पस रहेछ। अनि यहाँ चाहिँ मास्टरसम्म पढाइ हुँदो रहेछ। सो त्यही नै हो। अनि यहाँ चाहिँ मैले तपाईँहरूलाई देखाउँछु मेरो चाहिँ यहाँनिर के छ एचिभमेन्ट अब कम्प्लिट हुन आँटेको छ साथीहरू होइन। 90 राइड्स कम्प्लिट गऱ्यो भने मेरो 1620 रुपियाँ अर्निङ हुन्छ, ए के अरे बोनस पाउँछु मैले होइन। अनि मेरो 82 चाहिँ भइसकेको छ। अब ओन्ली 8 राइड कम्प्लिट गऱ्यो भने चाहिँ मेरो 90 राइड चाहिँ पुग्नेछ साथीहरू है। अब let's see 6:22 भइसकेको छ। अब हेरौँ कति पुग्यो, 152। हेर्दा 170को ट्रिप हान्दाखेरि मैले 152 रुपियाँ पाएँ भने चाहिँ कति 18 रुपियाँ त मेरो ट्याक्स नै कट्यो होइन, सर्भिस ट्याक्स नै कट्यो, 10% कट्छ नि त। त्यही भएर चाहिँ तपाईँको यहाँनिर मैले यो बोनस जितेँ भने त होइन, बोनस एचिभ गरेँ भने त काट्दैन नि त मेरो त्यसरी।
अलिक थोरै थोरै पनि काट्छ क्या बोनसको चाहिँ। त्यही भएर बोनस चाहिँ एचिभ गर्नुपर्छ है साथीहरू है हामीले। अब कहाँ जाउँ त, यहाँ त टिपै पाउँदैन रहेछ त। ल अचम्म लाग्यो त, यहाँ त झन् पाउनु पर्ने होइन र, यता झन् टिप पाउनु पर्ने, खै म त अचम्म लाग्यो। ठिक छ, अब म सुन्दरातिर जान्छु है, यतातिर हेर्दै हेर्दै जान्छु, डाइरेक्ट सुन्दरा जान्न। म भेटिहालेँ भने यतैबाट उठाउने हो टिप होइन, भेटेन भने चाहिँ जाने हो। अब यहाँ तरकारी बजार रहेछ यार। स्पेसली यहाँनिर दिउँसोतिर बेलुकातिर यति धेरै राइडर हुन्छ, यहाँदेखि पल्लो छेउदेखि पल्लो छेउसम्म हुन्छ क्या बेलुकातिर र दिउँसोतिर चाहिँ। त्यति बेला राइड पाउँदो रहेछ क्या। दिउँसो भन्नाले त्यस्तै अफिस टाइमहरूको टाइममा चाहिँ यो लाइनमा आमामामा वारपार हुन्छ उनीको राइडरहरू त होइन। अहिले चाहिँ किन नहुँदो रहेछ भन्दाखेरि अहिले चाहिँ यति बेला टिप पाउँदैन रहेछ नि त, सबलाई थाहा छ राइडरहरूलाई, मलाई मात्रै थाहा नभएको रहेछ। नेपाल पुलिस क्लबको अफिस त्यहाँ रहेछ यार। सो गाइज है, म चाहिँ यहाँ सुन्दरा आइपुग्न आँटिसकेँ। मेरोमा चाहिँ यहाँ टिप आएको छैन है, खै आज किन आइरहेको छैन यतातिर। अब बिहान बिहान आउँदैन क्या हो, बेलुका र दिउँसोतिर त यतातिर फेरि आउनु त आउँछ है, तर त्यति बेला चाहिँ अलिक जाम हुन्छ क्या, फेरि जामको टाइम हुन्छ है, त्यति बेला चाहिँ गाह्रो छ फेरि। अब म सिधै जाँदिनँ, म अब यतातिर जान्छु होइन। ल आज मात्रै हो यहाँनिर फाइन नपरेको भनेको होइन, नत्र भने यहाँनिर फाइन परिरहन्थ्यो सधैँ। अब आज सुनसान छ, हेर्न सक्नुहुन्छ धरहरा है। अब बिहान चाहिँ मान्छे चढेको छैन रहेछ, कति बजी खुल्ने बेला पनि भएको छैन होला, कति बजी खुल्छ त्यो सायद दिउँसो खुल्ला यो धरहरा होइन। नेपाल टेलिकमको अफिस चाहिँ यहाँ रहेछ है सुन्दरामा, यत्रो ठुलो रहेछ है नेपाल टेलिकम सुन्दरा। अनि यो धरहरा भइहाल्यो साथीहरू होइन। अनि त्यस पछाडि तपाईँहरूलाई काठमाडौँ मल, के अरे काठमाडौँ मल सुन्दराको सबैभन्दा ठुलो मल क्या। ल अझैसम्म टिप बजेको छैन होइन, टाटाडोबाट मात्रै आइरहेछ रिक्वेस्टहरू। अब हेरौँ। आम्मामा गाडी खुलेपछि त साथीहरू यति धेरै हुन्छ नि, माइक्रोहरू हेर्नु न कति धेरै छ, माइक्रोहरू बसहरू यति धेरै लागिरहेछ नि यहाँनिर। यिनीहरू सबै कता कता जाने हो होइन, छैन। म भित्र पस्छु होला हौ म, यहाँ टिपसिप छैन यस्तो छ है। ल बन्द रहेछ क्या, कति बजे खुल्दो रहेछ हौ? गेट नम्बर 3 अरे, गेट नम्बर 3। टिपसिप छैन साथीहरू, के गर्ने होइन। यहाँ कति बजे रहेछ यहाँनिर? 2 नम्बर गेट अरे के हो? 2/24 शनिबारको दिन बकर ईद पर्व सार्वजनिक बिदा परेकोले धरहरा बन्द रहने बेहोरा जानकारी गराइन्छ। धरहरा चढी अवलोकन गरेको प्रति व्यक्ति प्रवेश रु 100 शुल्क छ। स्वदेशी विद्यार्थीलाई 100 रहेछ, अनि प्रति व्यक्ति नर्मल मान्छेलाई 200। धरहरा चढी अवलोकन गरेको प्रति व्यक्ति, ए अवलोकन गरेको चाहिँ 500, चढेको मात्रै 200। हजुर पार्किङ खुल्छ होला, अहिले टाइम भएको छैन होला। पार्किङ उता काठमाडौँ मलमा जानु न, यहाँदेखि मासतिर छ त। अँ छ, यहाँदेखि मासतिर जानु, उहीँ काठमाडौँ मलमा छ। ल हेर्नुहोस् है, मैले सबै पढिनँ होइन ट्याक्कै। ल हेर्नुहोस्, यस्तो रहेछ। अब कुनै दिन आएर चढौँला है। म यहाँ टिप हेर्दैछु, टिपै पाएको छैन। कति बजी चाहिँ खुल्ने रहेछ त यो? अफिस टाइममै खुल्छ कि क्या, 10 बजीतिर? त्यो टिप सिप सुक्को होइन त आज के भएको त? यो चाहिँ के हो साथीहरू होइन, यो के बन्दैछ मलाई थाहा छैन है। तपाईँहरूलाई थाहा छ भने कमेन्ट डाउन होला, कमेन्ट गर्नु होला। ना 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 ला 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 ला। ए म पुरै राउन्ड हान्दैछु अनि तपाईँहरूलाई देखाउँदैछु Dharahara. As you can see guys, तपाईँहरूले धरहरा देख्न सक्नुहुन्छ, काठमाडौँको नौतले धरहरा। पाए हुन्थ्यो मायाको सहारा होइन त। के हो ट्राफिक मामाहरू पुरै यहाँनिर बसिरहनु भएको छ होइन, देख्ने बित्तिकै सातो जान्छ खै किन किन यार।
लाइसेन्सहरू बिलबुकहरू सबै रेडी हुन्छ, तर पनि देख्दाखेरि उहाँहरूलाई देख्दाखेरि चाहिँ हल्का मन कस्तो कस्तो भइदिइहाल्छ है घरिघरि चाहिँ, सधैँभरि त हुँदैन, घरिघरि चाहिँ त्यस्तो फिल भइदिने क्या। अब हुन्छ नि यहाँ त त्यत्तिकै पनि लेन क्रसहरूदेखि लिएर यहाँ अनेक धेरै फाइन पर्ने सम्भावनाहरू हुन्छ नि त यहाँ त रुल्सहरू, अनि त्यही भएर अलिक सतर्क भइन्छ, जे होस् त्यस्तो हुनुभन्दा पनि अलिक सतर्क टाइपको आउँछ क्या भाइब्स मनमा। अब हेर्नु त छैन, के गर्ने होला त, टिप्सै छैन। मासतिर बरु थियो बुढानीलकण्ठतिर, यतातिर त बिहान नआए हुने रहेछ। दिउँसो 9 बजीदेखि उता चाहिँ पाउँछ क्या यहाँनिर, 9 बजीदेखि, अनि त्यस पछाडि बेलुका नै पाउनु चाहिँ पाउने हो यहाँ। यो एरिया त यार कतारको सनैया एरिया जस्तै छ त यार, सेम लाइक सनैया एरिया क्या हुन्छ नि त्यो लेबर एरिया। लेबर एरियाहरूमा चाहिँ पुरै यस्तै यस्तै यो के भन्छ ट्रकहरू, ठुल्ठुलो ट्रकहरू अनि गाडीहरू चाहिँ पार्क गरेको हुन्छ नि त, त्यस्तै क्या यहाँ पनि सायद यहाँ पनि त्यस्तै होला, त्यही भएर चाहिँ यहाँ पनि त्यस्तै नै छ होइन। लेबर एरिया जस्तो क्या पुरै कन्स्ट्रक्सन एरिया, लेबर एरिया भनौँ न, लेबर एरिया भन्दा पनि कन्स्ट्रक्सन एरिया क्या। त्यो वरिपरि चाहिँ कन्स्ट्रक्सनको कामहरू एकदमै हुन्थ्यो, अनि लेबरहरूलाई पनि त्यहाँनिर चाहिँ जे होस् राख्थ्यो कि स्पेसल्ली, अनि त्यो पनि भन्थ्यो जे होस् त्यस्तो खालको चाहिँ रहेछ, त्यस्तै टाइपको चाहिँ यहाँ लाग्यो क्या मलाई, फिल भयो। बाटो त
बाटो छ जस्तो त।
दाइ उता बाटो छ त्यो कलेज एनएसटी कलेज जाने। ए ल हस्, म पनि फर्स्ट टाइम आएको त्यही भएर लोकेसनले फेरि कता कता घुमाइदिन्छ क्या। लौ यो बाटो त यो त के भन्छ यो कस्तो यो गोरेटो बाटो रहेछ है, मान्छे हिँड्ने बाटो।
कस्तो बाटो हो यो?
यहाँदेखि मासतिर हो कि यता होला,
हामी आसपासै छौँ जस्तो छ।
अँ नजिकै छौँ होला, पुग्यो होला, यहीँ अगाडि देखाएको छ लोकेसनमा चाहिँ।
अगाडि
डह्रो घुमियो। ए
यही गेट अगाडि
यहीँ हो, खै त कलेज चाहिँ?
कलेज होइन, अफिस हो क्या यो।
ए अफिस पो हो, के को अफिस हो?
IT company
A IT company हो। ए तपाईँ अफिस आउनुभएको?
अफिस आएको, अलिक टाढो आउनुपर्ने थियो होला, लिनु त।
ए हस्,
धन्यवाद।
हजुरलाई पनि धन्यवाद। सो अल राइट गाइज है, मैले चाहिँ 150मा लिएर आएँ माथिदेखि कहाँ सुनधरादेखि, तर बाटो खाली थियो र चिलमा आउन पाइयो, तर बाटो चाहिँ पुरै घुमियो क्या, कता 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 गल्ली गल्लीको बाटो घुम्न परेर होइन। त्यहाँदेखि टिपै हेर्छु म होइन, टिप हेर्छु अनि जान्छु।
A few moments later.
So all right guys, म चाहिँ अहिले यहाँ धोबीघाटतिर आइपुगेको छु, अनि यहाँनिरबाट एउटा मेरो राइड पनि लागिसकेको छ। तपाईँ हो? यहाँबाट लेफ्ट हो क्या अरे?
थापाथली निस्किने भइहाल्छ।
हजुर हजुर।
चिपेस्ट पोसिबल वे यो हुन्थ्यो, तर बाइक
ए आम्बो, तर यो ललितपुरतिरको बाटो चाहिँ बवाल छ है।
राम्रो यार त्यो।
अँ यस्तो राम्रो छ नि। अँ यो चाहिँ यो लाइक हुन्छ नि यो विदेशतिरको जस्तै बाटोहरू छ क्या होइन, कस्तो राम्रो छ यस्तो हेर्नु त। आम्बा साइड साइड पोखरा गएको छु।
पोखरा गएको? म वहीँको हो क्या।
ए हो र? ए पोखरा हो घर?
हजुर, यहाँ चाहिँ जर्मन ल्याङ्ग्वेजले गर्दा आएको हो।
ओके। ए जर्मन ल्याङ्ग्वेज दामी छ नि पोखरा है,
मजा छ, मतलब हावा राम्रो छ तिमीले भन्दा।
अनि सुन्दर सफा पनि राम्रो राम्रो लाग्थ्यो पहिला जाँदाखेरि।
राम्रो पनि not bad, तर पार्कहरू अलिक कम भयो कि यता।
हजुर हजुर।
त्यही अब साथीहरूसँग गएर एकछिन गफसफ हानौँ भन्ने पार्कमा छ कि लेक साइड भन्ने ठाउँ छ, आनन्दले गयो बस्यो, ठुलो छ लास्टै फेरि।
ए अँ अँ, तर यतातिरको वे चाहिँ बबाल लाग्छ क्या मलाई, यतातिरको बाटोहरू चाहिँ। काठमाडौँको उता मेन मेन ठाउँमा त यस्तो छैन नि, पुरै अब भर्खर बनिरहेछ होइन, बन्दैछ, धुलै धुलो बाटो कस्तो छ नि उतातिर, तर यतातिर त यस्तो बवाल छ नि यो ललितपुरको बाटो त।
त्यही त, त्यसरी अलि राम्रो चाइनिज गाइजहरूले प्लानिङ गरे जस्तो छ क्या। आज यो गयो त्यसले उस नगरकोटमा हाइकिङ लाँदैछ क्या होइन, त्यही भएर चाहिँ यहाँ आएको अहिले।
ए ए ए यहाँबाट राइट हो, यहीँ रोकिदिउँ ल।
यहीँ रोक्दै हुन्छ।
ओके
ल इसै हालिदिन्छ है।
अँ हुन्छ हुन्छ
यति हो गाइज। ल ब्रदर, have a good day.
ल Okay brother. कति 125 हालिदिनु भएको छ यार, 90 रुपिस थियो, 90 रुपिसमा 125 हालिदिनु भएछ भने चाहिँ 125 90 100 25 10 35 रुपियाँ टिप्स पाइयो। सो अलराइट गाइज है, तलतिरबाट चाहिँ खासै टिपै पाएन के, अनि यता घुम्दै घुम्दै यतातिर आइपुगेको छु म चाहिँ। अनि यहाँनिर पेट्रोल लाउनु पऱ्यो भनेर यतातिर आएको, तर खुलेको पो छैन रहेछ यार। ओ यो पम्प खुलेको छैन? ए यहाँ त 24 आवर्स होइन रहेछ नि त, माथि पुलिस पेट्रोल पम्प चाहिँ 24 आवर्स हो होइन।
20 minutes later.
First time यत्रो समय कुरेर यहाँनिर पेट्रोल लाउनु आँट्यो साथीहरू है। आम्मामा यत्रो लाइन भइसक्यो होइन, फर्स्ट टाइम है मैले चाहिँ यहाँनिर साथीहरू पेट्रोल लाउँदैछु, अनि त्यही पनि यत्रो समय कुरेर है। अब यहाँ टिप हेर्दै बसेँ, टिप पनि आएन नि त, अनि टिप आएन, अनि त्यत्तिकै कुर्दै बसेँ टिप हेर्दै, अनि टिप नआइन्जेलसम्म टिप आएको भए चाहिँ म जान्थेँ, अब टिप आएन अनि त्यत्तिकै बसेको। आमामामा ल हेर न ल, यहाँ त यस्तो पो हुँदो रहेछ सिस्टम ल। आमामा ल अगाडि अगाडि ल पालै नआउने रहेछ त्यहाँ त। लौ लौ यहाँ फेरि पैसा तिर्नुपर्ने। ए भगवान्। सर 400 को कता हो?
उतापट्टि हो क्यास।
यता यता हो। ओहो ल ल हेर, अनलाइनै गर्नुपर्ने स्थिति भइगयो नि त, ए छोडिदिउँ ल। यहाँ फेरि ए भगवान् कहाँ फसियो नि आज यार। हस् धन्यवाद, ठिकै छ, नयाँ नयाँ अनुभव पनि लिनुपर्छ होइन। आम्मा मेरो बाइक त कसले यतातिर घुमाइदिएछ। यहाँ चाहिँ दुईजना हुनुपर्ने रहेछ क्या साथीहरू, दुईजना। कसरी भने अब एकजनाले चाहिँ त्यहाँ बिल काट्न जाने, एकजनाले चाहिँ बाइक अगाडि लाने। तर सिस्टमेटिक रहेछ क्या टक्क। अब हुन त सिस्टमेटिक नै हुन्छ यस्तो अब सरकारी या यो पम्पहरूमा होइन। सर यहाँनिर धेरै मान्छे आउनुको कारण चाहिँ कि यहाँ एकदम राम्रो हुन्छ हो? अँ एकदम राम्रो रहेछ क्या यहाँनिर, त्यही भएर होला। ल फाइनली आधी घन्टा नै लगभग लगभग बस्यो होइन। आइए यहाँनिर चाहिँ जे होस् टाइम चाहिँ बबाल लाग्दो रहेछ है। यस्तो पनि हो, अब राम्रो चिज पाउनको लागि अलि धैर्य त गर्नै पर्छ भन्छ होइन, त्यो पनि होला। अब सुन्दर आज टिप पनि फेरि छैन क्या, के भएको यहाँ बस्दो रहेछ ट्राफिकहरू, ट्राफिकमाहरू यहाँ बस्दो रहेछ। अनि यतातिर रोक्यो कि झ्याममा समायो, चिट काटिदियो।
Much, much, much later.
So finally आज पनि एयरपोर्टतिर आइयो है। आमामा आज पनि मान्छे त्यत्तिकै छ है, थोरै छ त है,
हजुर
तर आज अलिक कम रहेछ अरूभन्दा त।
बिहान पनि छ नि त, त्यसले गर्दा नि होला सायद।
अँ त्यो पनि हो हजुर। ल आइसकियो है त। उहाँहरू नै हो कि क्या? ए होइन रहेछ,
खै होइन नि।
आइपुग्नु भएको छैन होला, जाम त्यत्रो छ। अब पर्खाइमा बस्नुहुन्छ होला। हजुर ल हस् त हजुर है। ल यस्तो छ, म त यहाँ चेपिएँ त यहाँ त। सबै विदेश जानेहरू मात्रै छ यार। अनि म त कहाँ छिरेँ यार, यो के भयो यस्तो, यो के हो यार, यो के आइलाग्यो यस्तो, यो भित्र त लानु नहुने रहेछ नि त। कहाँबाट निस्किने यार, यो के हो यार यस्तो, यो के भयो यो?
फेरि अघिसम्म थिएन क्या, भर्खरै ऊ यहाँबाट निस्क्यो। आमामामा ल कहाँबाट निस्किने हो यो, के हो यस्तो यार। यताबाट जानु पऱ्यो। आमामामा सबजना विदेश जाने हो नि त, सब विदेश जाने। सब त नभन्नु है, तर यहाँ पुऱ्याउन आउने मान्छेहरू नि हुन्छ है। हाम्रो सर र म्याम आउँदै हुन्छ छुट्टी फुक्दै होइन। यहाँ धेरै बेर बस्यो भने चाहिँ कारबाही पर्छ फेरि साथीहरू होइन। भाग केटा भाग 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 भाग।
पहिला पठाउनु पर्यो अनि दाइ जानुहुन्छ पहिला, अनि पछि म जान्छु भनेर सोध्छ अब।
ए हुन्छ हुन्छ, नेपालमै पनि राम्रो हुन्छ त पार्लरको त।
बा मम्मीलाई अहिले चाहिँ 2 दिन बसेर चाहिँ गाउँमै बस्नुहुन्छ अरे बा आमालाई अहिले कि आउनु भन्ने मैले। हो छोरी, म अहिले चाहिँ गाउँमै बस्छु भन्नुभएको छ।
ए ल ठिक छ, नेपालमा पनि राम्रो स्कोप छ पार्लरको त।
हजुर।
पार्लरको त नेपालमा पनि राम्रै स्कोप छ, नेपालमा राम्रै नै हुन्छ।
अँ।
बाहिरतिर गयो भने झनै राम्रो हुन्छ।
यसलाई धेरै धेरै धन्यवाद, धेरै आवाज परिरहेको छ मलाई।
हो र?
आज धेरै आवाज परिरहेको थियो मलाई आज।
Okay thank you. ए आइसक्नु भएछ त उहाँहरू, आइसक्नु भएछ, यहाँ पर्खिरहनु भएछ तपाईँ साथीले। ए तपाईँहरूको यही हो प्रोग्राम चाहिँ?
तपाईँले दिनु न है उहाँलाई।
ए हुन्छ, हस् बाई बाई है।
ल बाई।
हस् त हजुरहरूलाई पनि धन्यवाद। म आउँछु त पक्नै। हजुर गर्छु, ड्याङ्गै सब्सक्राइब ठोकिदिइहाल्नु त, भर्खर भर्खरै हो। हजुर ल दाइ छुटौँ है त, म मासतिर जानु पऱ्यो। सो अलराइट गाइस है, अहिले चाहिँ म यहाँनिर टोखाको भातभटेनीतिर छु। ओइ के पड्किन्छ हौ, दिमाग खराब यार, सातो गयो भनेको। सो अलराइट गाइस है, म चाहिँ यहाँनिर अहिले यो खत्रे गाउँदेखि अलिक तलतिर आएको छु है, यो श्रीनगर बस्तीतिर। अनि यहाँ चाहिँ हल्का जङ्गलहरू रहेछ, हल्का शीतल शीतल रहेछ क्या यो एरिया चाहिँ होइन। अनि घाम यस्तो लागेको छ नि। सो गाइस होइन, यो राइड चाहिँ मेरो लास्ट राइड हुनसक्छ। अब यो राइड म कम्प्लिट गरिदिन्छु अनि मेरो के कस्तो भयो तपाईँहरूलाई म भन्ने छु है त। फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने एचिभमेन्ट कम्प्लिट भएको छ मेरो होइन, 90मा 90 राइड नै मेरो कम्प्लिट भएको छ। अनि अब मेरो 1620 रुपियाँ जुन थियो त्यो चाहिँ अब मेरो 24 आवर्सभित्र आउनेछ, मैले पाउनेछु 1620 रुपियाँ। त्यो चाहिँ तपाईँको फेरि निकाल्न मिल्दैन है, त्यो पैसा चाहिँ निकाल्न मिल्दैन, त्यो चाहिँ ओन्ली इनड्राइभको त्यो ट्याक्समा चाहिँ आफै कटिन्छ होइन। त्यो इनड्राइभको जुन सर्भिस हुन्छ नि, ट्याक्स सर्भिस हो, इनड्राइभको ट्याक्स सर्भिसमा चाहिँ आफै त्यो कटेर जान्छ, बिस्तारै बिस्तारै कट्छ होइन। प्रत्येक राइड बराबर चाहिँ त्यो पर्सेन्ट वाइजले अब त्यो कसरी त्यो कट्दै कट्दै जान्छ होइन, त्यो पैसा चाहिँ निकाल्न मिल्दैन। जे होस् हामीले आइएमपीबाट चाहिँ फेरि पनि पैसा लोड गरेर यो ट्याक्स तिर्न पर्दैन, त्यति चाहिँ हो होइन। अनि त्यही नै हो, अब आनन्दले घुम्दै काम गर्दै अब अर्निङ चाहिँ गर्न पाइन्छ इनड्राइभमा। यो चाहिँ एउटा यसको राम्रो पक्ष हो। अनि नर्मल्ली अब 5 4 900 नै अर्निङ गऱ्यो भन्दा हुन्छ। यो चाहिँ अब 400, फेरि 400को पेट्रोल चाहिँ लास्टमा हालेको नि त, यो चाहिँ अब युजै भएको छैन, भरेसम्म भरे अर्कोचोटिको लागि युज हुन्छ नि त। भनेपछि पछाडि त्यसलाई कटाउँदाखेरि चाहिँ 500, नकटाउँदाखेरि चाहिँ 900 रुपियाँ अर्निङ भयो भनेर मैले बुझ्नुपर्ने हुन्छ। आज पनि त्यस्तो राम्रो त होइन, नर्मली ठिकै नै भएको भन्ने बुझ्नुपर्छ। सो अब चाहिँ म रुमतिर जान्छु होला, किनभने एकदमै यो गर्मी भइरहेछ है। अब गरेँ भने एउटा टिप गर्छु, नत्र भने म जान्छु होला। भिडियो चाहिँ लामो पनि भइसकेको छ, भिडियोलाई चाहिँ अहिले नै एन्ड गर्नुपर्ने हुन्छ। जसले भिडियोलाई लास्टसम्म हेर्नुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु होइन। भिडियोहरू भक्का भक्का आउँदैछ, किप सपोर्टिङ, सबैजना माया गरिदिनु होला। आजलाई चाहिँ यति नै, सी you next vlog है त।